लेकसाइड टिभी नेपाल, हर पल हर खबर तपाई माझ पुर्याउने हाम्रो जिम्मेवारी।
विप्लबलाई सालीको गम्भीर पत्र, बन्दुक बोकेर नतर्साउनुहोस् भेनाजु, डर लाग्छ। चर्चित समाजसेवी जुनु पुन मगरले अर्ध भूमिगत रहेका नेत्र विक्रम चन्द विप्लबलाई सेना पुलिस र सर्वसाधारणलाई टार्गेट नगर्ने अनुरोध गरेकी छन्। युद्ध गर्न हिँडेका विप्लबलाई भिनाजुको नाता साइनो खुट्याउँदै फेरि युद्ध नगर्ने अनुरोध गरेकी हुन्। नेत्र विक्रम चन्द विप्लब ठकुरी खानदानका भए पनि आमा मगर्नी भएको र मगर्नीकै कोखबाट जन्मिएर फेरि जीवन सङ्गिनी पनि मगर्नी नै भएकोले भिनाजु साइनो लगाउन मिल्ने बताउँदै सच्चा देशभक्त र यो देशको लागि केही गर्छु भनेर अगाडि बढ्नु भएको छ भने प्लिज भिनाजु, सेना पुलिस अनि सर्वसाधारणलाई टार्गेट नगर्नुहोला, उनीहरू पनि नेपाली आमाकै छोराछोरी हुन्, साली जुनु पुनले आग्रह गरेकी छन्। देशका बालबच्चाहरूको मनोबलमा असर पर्ने चिन्ता व्यक्त गर्दै वार्ताको टेबलमा बसेर राजनीतिक हल खोज्न समाजसेवी पुनले आग्रह गरेकी छन्। उनले भनेकी छन्, राज्य वा सत्ताहीन व्यक्तिलाई लक्षित हो भने प्लिज टेबलमै बसेर वार्ता गर्नुहोस्। अहिले देशभर बच्चाहरूको परीक्षा चलिरहेको छ, बच्चाहरू पनि तर्सित छन्, मनोबल गिराउने काम नगर्नुहोला। सरकार पक्षलाई पनि स्वयं बन्न आग्रह गर्दै 2/3 सरकारमा बस्ने नेतृत्वले दमनद्वारा नभई छिट्टै नै वार्तामा बार्गेनिङ गरेर अगाडि बढ्न सुझाव दिएकी छन्। राजनीतिक भाग बण्डाको कारण फेरि देशमा युद्ध नचाहेको संकेत गर्दै बरु आपसमा मिलेर सत्ताको रस खान अराएकी छिन्। उनले भावुक हुँदै भनेकी छिन्, बरु तपाईहरू नै मिलेर खानुहोस्, दुखी गरिबहरू सत्तामा पुग्न नसकेको लागि राज्यले व्यवस्था गरेको छ, एमआरपी पासपोर्ट त्यही समातेर खाडी मुलुक पुगिनेछ। प्लिज भिनाजु नतर्साउनुहोस् भन्दै हतियार बिसाएर वार्ताको टेबलमा मुटकी बजार्न आग्रह समेत गरेकी छन्। पुनले भनेकी छन्, लौ विप्लब भिनाजु, हिजो पनि बन्दुक बोक्नु भएको हो, आज पनि बोक्दै हुनुहुन्छ, हतियार बिसाएर टेबलमा मुटकी बजार्नुहोस्, यही नै हाम्रो आग्रह छ। जुनु पुन एकीकृत समाज बाल आश्रमिक सञ्चालक हुन्। उनले 45 जना द्वन्द्व पीडित तथा असहाय अबोध बालबालिकाहरूलाई लालन पालनदेखि शिक्षा दीक्षा गरेकी छन्। हेर्नुहोस्, यस्तो छ उनको पत्र। नेत्र विक्रम चन्द विप्लब ठकुरी खानदान भए पनि आमा मगर्नी हुन्, मगर्नीकै कोखबाट जन्मनु भएको हो रे भन्ने सुन्छु। नेत्र विक्रम चन्द विप्लब ठकुरी खानदान भए पनि आमा मगर्नी हुन्, मगर्नीकै कोखबाट जन्मनु भएको हो रे भन्ने सुन्छु। तपाईको जिन्दगीलाई साथ दिने जीवन सङ्गिनी पनि मगर्नी नै हुन् भन्ने सुन्छु। अब मैले भिनाजु साइनो लगाउँदा हुन्छ कि नाइ? सच्चा देशभक्त र यो देशको लागि केही गर्छु भनेर अगाडि बढ्नु भएको हो भने प्लिज भिनाजु सेना पुलिस अनि सर्वसाधारणलाई टार्गेट नगर्नुहोला। सेना पुलिस पनि नेपाली आमाकै छोराछोरी हुन्। राज्य वा सत्तासीन व्यक्तिलाई लक्षित हो भने प्लिज टेबलमै बसेर वार्ता गर्नुहोस्। अहिले देशभर बच्चाहरूको परीक्षा चलिरहेको छ, बच्चाहरू पनि त्रसित छन्, मनोबल गिराउने काम नगर्नुहोला। साथै 2/3 सरकारमा बस्ने नेतृत्वज्यूलाई यो आग्रह छ कि छिट्टै नै वार्तामा बार्गेनिङ गरेर अगाडि बढ्नुहोस्। बरु तपाईहरू नै मिलेर खानुहोस्। दुखी गरिबहरू सत्तामा पुग्न नसक्नेहरूको लागि राज्यले व्यवस्था गरेको छ, एमआरपी त्यही समातेर खाडी मुलुक पुगिनेछ। लौ विप्लब भिनाजु, हिजो पनि बन्दुक बोक्नु भएको हो, आज पनि बोक्दै हुनुहुन्छ, हतियार बिसाएर टेबलमा मुटकी बजार्नुहोस्, यही नै हाम्रो आग्रह छ, नतर्साउनुहोस्। हवस् त, हामीले यो खबर postpati.com बाट साभार गरेका छौँ।